फेरि पनि आज हामी युट्युब या सबै च्यानल मार्फत हामी सबै दार्जिलिङ नगरपालिकाका जतिजना हामी काउन्सिलरहरू एकपल्ट फेरि तपाईँहरूको सामने आइरहेको छौँ। कारण के हो भने विगत हिजो 2-4 दिन अगाडि हाम्रै 17जना काउन्सिलरमध्ये हाम्रो 18 नम्बरको गणेश सार्की हाम्रा साथी, उहाँ पनि काउन्सिलर हामीसँग नै थियो। तर 2 दिन अगाडि उहाँ जुन हिसाबले गएर फेरि जनमुक्ति मोर्चा खेमा 2 विनय दाजुको खेमामा फेरि पार्टी बदलेर जानुभयो र जे गर्नुभयो त्यो उहाँको एउटा व्यक्तिगत कुरो थियो। तर त्यसमा अब हामीले स्पष्टीकरण दिनु गर्दाखेरि धेरैजना जनताले हामीलाई प्रश्न गर्दाखेरि यो चिज हामी जनाउन चाहन्छौँ। गणेश साथीले एउटा कुरा चाहिँ बुझ्नुपर्ने थियो कि हामीले कहिले पनि समर्थन बीजेपीलाई जब समर्थन गऱ्यौँ त्यति बेला हामी कसैलाई जोर जबरजस्ती गरेको थिएनौँ। उहाँ स्वयं हामी जब इलेक्सन पश्चात एमपी इलेक्सन र एमएलए इलेक्सन पश्चात उहाँ जब आउनुभयो र सबैभन्दा मेल काउन्सिलमा सबैभन्दा पहिला उहाँ नै आएर अब हुँदैन विनय दाजु र जुन जनमुक्ति मोर्चालाई अब आज सम्पूर्ण जनताले नकारेपछि अब हामीले केही कदम उठाउनुपर्छ भन्ने उहाँ नै हुन्। र त्यस पश्चात हामी सबैजना काउन्सिलर मिलेर जुन हिसाबमा हामीले अब यो म्युनिसिपालिटीमा vote of no confidence place गरेर हामीले अगेन्स्ट the chairman गरेको थियौँ र उहाँको पनि त्यहाँ ठुलो हात थियो। उहाँले जुन हिसाबले बीजेपीमा जोइन गरेर एक महिना अवधिमा गोर्खाल्यान्ड भएन भन्ने जुन उयो भन्नुभयो त्यो एकदमै अब एउटा मान्छेलाई जनतालाई पनि अब हेर्नु जनताहरू अहिले शिक्षित जमातहरू नै ज्यादा छन् र गोर्खाल्यान्ड आज बीजेपीले इलेक्सन जिते पश्चात एकै महिनामा गोर्खाल्यान्ड हुनु भनेको चाहिँ एकदमै असम्भव कुरो हो। तर उहाँको जुन बीजेपीको एउटा एकदमै म्यानिफेस्टोमा उहाँले जुन इलेक्सनको म्यानिफेस्टोमा एउटा लङ टर्म पोलिटिकल सेटलमेन्ट र एउटा जुन हाम्रो ट्राइबल स्टेटसको उहाँहरू एकदमै लागि परेको छ। र अब त्यो एउटा समयको कुरो हो, किनभने एउटा कानुनी प्रक्रिया हुन्छ, पार्लियामेन्ट्रीहरू कतिवटा बिल्सहरूमा अब आज भनेर भोलि नै बिल्स पास हुने कुरो होइन र यो सबै कुरालाई उहाँले सोचेर सम्झेर बोलेको चाहिँ एकदमै राम्रो हुन्थ्यो। र हामी दार्जिलिङ नगरपालिकाका जति पनि पार्षदहरू यहाँ बसिरहेका छौँ, हामीले गोर्खाल्यान्ड ल्याउँछु भनेर हामी दिल्ली आएको होइनौँ। हामीले अब उसो जनताको हितमा जनताको भावनालाई बुझेर उहाँले जुन हिसाबले भन्नुभयो कि मेरो वार्डवासीको डेभलपमेन्टको विषय हामीले हाम्रो हो, हाम्रो पनि वार्ड छ, हाम्रो पनि स्वयं एक एकजना हाम्रो वार्डको रिप्रेजेन्टेटिभहरू हो, तर हामीले वार्डलाई मात्रै नहेरेर आज 1.5 करोड जमातको भावना इच्छा र आकाङ्क्षाको लागि हामी आज यहाँ आउनु परिरहेछ। र उहाँले एउटा त्यो कुरा पनि गर्नुभयो कि हामी एउटा आफ्नै घर फर्किँदा नडराएको भने जस्तो क्या आफ्नो घर फर्किनु पाउँछ। हामी पनि डराएको छैनौँ, हामी पनि घर फर्किनुको लागि डराएको छैनौँ। तर एउटा कुरा उहाँले बुझ्नुहोस्, गणेश साथीले यहाँनिर जसले केस हालेर कम्प्लेन गरिरहेछ, हाम्रो आलोक कान्तमणि थुरुङ साथीले उहाँले नै हो कम्प्लेन गरेर आज गणेश सार्कीको नाम पनि यहाँनिर छ, उहाँ नै हो कम्प्लेन गर्ने। र यो केसहरू हाम्रो फल्स केसमा हाम्रो फेब्रिकेटेड केस हालेर आज हामी टारेको मात्रै, जबसम्म हाम्रो एन्टिसेप्टिक बेल हुँदैन र त्यतिन्जेलसम्म हामी दार्जिलिङदेखिको अलिक बाहिर बसेको मात्रै हौँ। र जुन दिन बेल हुन्छौँ गणेश साथीलाई म आज एउटा आफ्नो घर फर्किनेछौँ र त्यस्तो नहुने थोत्रे कुरा गरेर हुँदैन। हामी यहाँ नगर पार्षदहरू सबैजना डराएर लुकेर बसेको होइनौँ हामी। र हामी आएको बेलामा जुन हिसाबको दार्जिलिङ नगरपालिकामा हामीले vote of no confidence place गरेको थियौँ त्यो विषय लिएर पनि कतिवटा हाइकोर्टमा केसहरू चलिरहेको छ र फ्लोर टेस्ट अवश्य हुनेछ, मेजोरिटी हाम्रोमै छ र यो सब विषयहरू लिएर उहाँहरूलाई पनि थाहा भएको कुरो हो। र साथीलाई एउटा कुरा भन्न चाहन्छु, किनभने यहाँ जति दिन हामी बस्यौँ त्यो कुरो नबिर्सियोस्, किन साथी स्वयं उसको पेसा एउटा बिल्डर हो र बिल्डर भएको नाताले उहाँको जति पनि कागझोडामा भएको अहिले साइटहरू 5-6वटा साइट जति पनि दार्जिलिङ बजारमा छ त्यो सबैको अर्डरहरू म्युनिसिपालिटीबाट नै रद्द गरिदिएको थियो, काम रोकिदिएको थियो। र त्यो गर्ने पनि आज जुन खेमामा जानुभएको छ त्यही खेमाकै कतिजना प्रतिनिधिले उहाँको त्यो अर्डरहरू क्यान्सल गरिदिएको र उहाँ एकदमै चिन्ता गरेर बसिरहनुहुन्थ्यो कि मेरो अब कामहरू सबै बिग्रियो, चौपट भयो भन्ने कुरोहरू गर्नुहुन्थ्यो। र स्वयं आफ्नो आमा पनि अलिकति बिमारी छ भनेर हामीले यो कुरा गरेर हामी एकपल्ट गएर भेट न त भनेर पनि हामीले उहाँलाई प्रस्ताव राखेको थियौँ। उहाँले हामीलाई 2-4 दिन अघि मात्रै जानु अगाडि म एकपल्ट भेटेर आउँछु भन्दा हामीले सहृदय उसलाई गएर भेटेर आफ्नो आमा बिमारी आमालाई पनि भेटेर आऊ भनेर हामीले भनेकै हौँ। तर जुन हिसाबले उहाँ यहाँबाट गएको पश्चात जुन हिसाबमा आज विनय दाजु र अनिल दाजुको त्यहाँ गएर समर्थन गर्यो त्यो चाहिँ एकदमै अब जनता लाटा छैन है, साथीले हामीलाई चाहिँ झुकाएको चाहिँ होइन साथी, तर तपाईँले एउटा कुरो पनि तपाईँ आफै झुकिनु भइरहेको छ यहाँनिर। यो एकदमै समय आएपछि तपाईँलाई यसको मुँहतोड जवाब त्यही जनताले नै दिनेछ र तपाईँले जुन हिसाबले मेरो वर्ड भने तपाईँकै वर्डले नै तपाईँलाई चाहिँ एकदमै यसको चाहिँ आउने समयमा चाहिँ तपाईँलाई जवाब दिनेछ। यति भन्दै दुई चारवटा कुरो अरू छुट्टिएको कुराहरू हामी यहाँ साथी चन्दन साथीले पनि भन्नुहुन्छ र चन्दन साथीलाई जे भन्नु छ उहाँले अहिले तपाईँहरूको लागि।
नमस्कार। विशेष भन्नुपर्दाखेरि आज हामी होइन 16 जना कुनै कुनै अब एउटा भन्दै थियो 4-5 जना होइन अझै आउँदैछ अरे भनेर, यहाँ सबै हेर्नुहोस् 16 जना हामी प्रेजेन्ट छौँ। कसै पनि बरु ज्यान छोडिन्छ, अब साथ चाहिँ छोडिँदैन। किनभने हामीले त्यो दिन जब एउटा म्युनिसिपालिटी हाम्रो बिचबाटै यसरी नै हाम्रो गणेश साथीले हामीलाई छोडेर जानुभयो। ठिकै छ, समय बलवान छ होइन, समयले नै भोलिको दिनमा बताउँछ। आफैले भन्दै थियो नि हामीलाई छोडेर गयो, हामीलाई धोका दियो भनेर, आफै अब भोलिको दिनमा तपाईँले थाहा पाउनुहुन्छ आफैलाई धोका फिल चाहिँ हुन्छ होला। भोलि राम्रो दिन त निश्चय आउँछ, हामीलाई ग्यारेन्टी छ, याद छ होइन, हामीले समयलाई प्रतीक्षा गरेको छौँ। विशेष भन्नुपर्दाखेरि चाहिँ हाम्रो साथी आलोककान्ता थुलुङज्यूले भन्नुहुँदै थियो, यहाँ रहेको जति 13-14 जना छ उहाँहरू बेलुका आफ्नो आफ्नो घरमा फर्केर जान्छ भनेर होइन। हामीलाई कसलाई चाहिँ घरको माया लाग्दैन? हामीलाई पनि सबैजनालाई घरको माया लाग्छ नि, तर बिना कामको जुन प्रकारले केस हालेको छ, कसरी चाहिँ घर फर्केर आउनु, कसरी चाहिँ कुन आधारमा चाहिँ हामी घर फर्केर आउनु, जस्तो टाइपले हामीलाई केस हालेको छ नि। ठिकै छ, भोलिको दिनमा पोलिटिकल कुरा हो, केस त मिल्छै मिल्छ, हामी निश्चय घर फर्केर पनि आउँछौँ, हामी देखाइ पनि दिन्छौँ। तर यसरी भन्दै थियो हाम्रोहरू सबै, उनीहरू पनि अब डल्लो परेर एक जग्गै त बसेको होला भन्दै थियो। अरे हाम्रो यहाँ फाल्टो जग्गामा के हाम्रो आफ्नो आफ्नो घर छ र हामी आफ्नो आफ्नो घर जानु डल्लो परेर बस्छौँ नि। तर अब चाहिँ पक्का हामीले कटिबद्ध छौँ, हामी 16 जना त 100% फुट्दैनौँ, यो त हामी लेखेर पनि दिन्छौँ। फुटेको आधारमा पनि पक्का हामीलाई याद छ कि भोलिको दिनमा हामी पनि नि त्यसै चाहिँ यसरी आएर यसरी बसेर केही न केही पक्का हामी ल्याएर आउँछौँ, यो त हामी देखाएर नै छाड्छौँ। तर हामीले आफ्नो जो जो जतिजना हामी यहाँ 16 जना छौँ, हामीलाई पनि हाम्रो वार्डको चाहिँ माया लाग्छ, लाग्छ नि हामीलाई, किन लाग्दैन? तर हामी पनि वार्डको लागि भोलि राम्रो काम गर्छौँ कि भनेर हामीले यो एउटा स्टेप उठाएको हौँ। तर ठिक छ, एकजना फुट्यो मतलब छैन, हामी 16 जना पक्का इन्ट्याक्ट छौँ, हामी फुट्दैनौँ भनेर हामीलाई ग्यारेन्टी पनि छौँ। तर भोलिको दिनमा हामीले पक्का राम्रो चिज अवश्यै ल्याएर आउँदाखेरि साथीलाई चाहिँ धोका हुन्छ होला, हामीलाई चाहिँ धोका भएको छैन। हामी सबै खुसी छौँ, हो कि भन्नुहोस् है सबैजना, एकदम सबैजना। हामीलाई कुनै करकाप छैन, कसैले कर लगाएर बसेर बाँधेर राखेको जुन कुराहरू हुँदैछ नि त्यो चाहिँ कदाचित होइन, यो हुने पनि होइन। हामी खुसी छौँ, ह्याप्पी छौँ, हामी खुसी छौँ, हामीलाई याद छ हामीले राम्रै काम गरेको छौँ, राम्रै काम गर्दैछौँ भनेर हामीलाई याद छ। हामी हृदय जुन चाहिँ छ नि यो मन खुसी छ हाम्रो, एकदमै खुसी छ, हामी ह्याप्पी छौँ, यति डरलाग्दो खुसी छौँ। पक्का राम्रो चिज हामी गर्छौँ नै गर्छौँ, ल्याएर पनि आउँछौँ। हामी हाम्रो दार्जिलिङलाई हामी भोलिको दिनमा राम्रो बनाउन हामीलाई पनि इच्छा छ। तर त्यो बिना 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 कामको कुराहरू लगेर गएर साथी त्यस्तो प्रकारले चाहिँ गणेश साथीलाई चाहिँ विशेष भन्नुपर्दा यत्रो दिन हामी सँगै बस्यौँ कि लाग्यो मनमा चाहिँ, किन लाग्यो भन्दाखेरि चाहिँ साथी तिमीले जुन टाइपले हामीलाई भनेको थियौ नि आमा थिएछौ होइन, ठिकै छ, तर पनि मन दुखेको छैनौ, त्यो तिम्रो आफ्नो पर्सनल इच्छा हो होइन, गयौ, हामीलाई केही भन्नु छैन। तर यति चाहिँ हो, हामी खुसी छौँ, कसैलाई करकाप छैन भन्दै थियो अरे, धेरै प्रब्लम भइरहेको छ अरे, यस्तो उस्तो, अझै 4-5 जना आउँदैछ। उल्टा लेखेर त दिनु भन्यो भने लेखेर पनि दिन्छु, अझै उल्टा 3 देखि 4 जना चाहिँ पक्का हाम्रोमा आउँछै आउँछ। यो चाहिँ उल्टा है, यो चाहिँ बुझिराख्नुहोस्। 3-4 जना चाहिँ कन्फर्म आउँछै आउँछ, लेखेर राख्दा पनि हुन्छ। नआएको खण्डमा पार्टीबाट नि अब जुन प्रकारले हामीले एउटा कटिबद्ध गरेको छौँ, पार्टीबाट पनि हामीले यस्तो डरलाग्दो अब एउटा बीजेपी पार्टीमा हामी सामेल भएको छौँ, पार्टीबाट पनि हामीले एउटा सोचेको छौँ भोलिको दिनमा राम्रो काम गर्छौँ भनेर। उनीहरू पनि यति डरलाग्दो खुसी छ। जुन प्रकारले गणेश साथीले भन्दै थियो नि एकै महिनामा गोर्खाल्यान्ड ल्याएर अझ हामी त एउटा सिम्पल एउटा कमिसनर मात्रै हो, उनीहरूलाई मतलब पनि छैन। तर उहाँहरूले हामीलाई त्यस्तो राम्रोसँगले एउटा खातिरदारी गरेर राखिरहेको छ, यति राम्रोसँगले तर साथी त्यो राम्रो कुरा चाहिँ भएन है, किनभने एउटा लोक्ने मान्छे हो, लोक्ने मान्छे भएपछि चाहिँ पक्का लोक्ने मान्छेको कर्तव्य चाहिँ निभाउनु सक्नुपर्छ। यसरी राम्रो काम गर्नुभएको छैन तपाईँले। तर त्यसले गर्दाखेरि चाहिँ हामी भन्न चाहन्छौँ सम्पूर्ण मेरो दार्जिलिङका जति पनि नगरवासीहरू छन् तपाईँहरू नसुर्ताउनुहोस्। हामीले राम्रो काम गर्दैछौँ, हाम्रो राम्रो काम हुँदैछ पनि। पक्का बीजेपी सरकारले हामीलाई राम्रोसँगले नै एकदम ठामठिम पारेर नै हामीलाई पठाउने उहाँहरूले एउटा हामीलाई वचन दिनुभएको छ, त्यो पक्का उहाँहरूले पुरा गर्छ भन्ने हामीलाई आशा पनि छ। केस परेको छ, त्यसले गर्दाखेरि केस पनि यति घिनलाग्दो थोत्रे के भन्नु, अब गिरेको भन्दा पनि तल गिरेर केस हालेको छ। डराएको चाहिँ होइन है, हामी डराएको चाहिँ कोही पनि छैन। केस जुन दिन मिल्छ त्यसको भोलिपल्ट चाहिँ पक्का हामी दार्जिलिङमा आएर तपाईँहरूलाई देखाइ पनि दिन्छौँ। हामीले के गर्नुपर्ने त्यो हाम्रो कर्तव्य हामीले गरेको पनि हुन्छौँ। त्यसले गर्दा नगरवासीहरूलाई हामी सम्पूर्ण यहाँ 16जना कमिसनरको तर्फबाट तपाईँहरूलाई धेरै धेरै प्रतीक्षा गर्नुभएकोमा धन्यवाद पनि। अनि अब तपाईँहरूले भगवान्प्रति पनि हामीलाई अलिकति प्रार्थना गरिदिनुहोस्, छिटोभन्दा उहाँहरूको छिटो केस मिलोस् भनेर। त्यसले गर्दा हामी छिट्टै आउँछौँ, राम्रो छौँ, सबैजना सुरक्षित छौँ, राम्रो छौँ, आउँदैछौँ पनि। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हामी विशेष भन्नुपर्दाखेरि चाहिँ आज हाम्रो दार्जिलिङ नगरपालिका अफिसभित्र जति पनि अफिसका पोर्टफोलियो जति पनि पर्सनहरू छन् उहाँहरूले चाहिँ एकदम निस्वार्थ भावनाले काम गरिदिनुहोस्। अहिले चाहिँ म्युनिसिपालिटी टोटली बोर्ड चाहिँ एडमिनिस्ट्रेसनले चलाउँदैछ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति ध्यान दिएर कसैलाई पनि पक्षपात नगरिकन तपाईँहरूले काम गरिदिनुहोस्, यो एउटा हामीले रिक्वेस्ट गरेको हौँ। त्यसले गर्दा आउँदो दिन राम्रो छ, तपाईँहरूले हामीलाई भगवान्प्रति एउटा आस्था र भरोसा राखिदिनुहोस् अनि छिटोभन्दा छिटो हाम्रो केस पनि मिलोस् भन्दै हामी सम्पूर्ण काउन्सिलर 16जना काउन्सिलरकोबाट धेरै धेरै धन्यवाद दिँदै धन्यवाद, नमस्कार।
जय गोर्खा।